आज चाहिँ तपाईहरूलाई मसँग लिएर जाँदैछु फेसबुक चोक। हाम्रो निनीहरूको घरबाट चाहिँ एक पाइलामै पुगिन्छ क्या, तर पनि हामी चाहिँ जान्ने भएर स्कुटरमा जान खोजेको। मेरो चाहिँ स्कुटरै स्टार्ट भएन, अनि दादा भाउजूलाई पुऱ्याएर आएर चाहिँ हामी दादासँग गयौँ। यो चाहिँ हो फेसबुक चोक। हामी चाहिँ फर्स्टमा पारीतिर गयौँ। दादाले चाहिँ होइन अब टिकटक चोक बनाउनुहुन्छ अरे क्या। गफ सुन्दा पनि यो ठाउँलाई चाहिँ पत्थरभिट्टा पनि भन्दो रहेछ, बिर्तामोड 10 मा पर्छ। अनि यहाँनिर चाहिँ कति धेरै माछाहरू थियो, एकछिन हेऱ्यौँ। अब यस्तो राम्रो ठाउँमा आएर फोटो भिडियो नलिने त कुरै भएन होइन। अनि एकछिन भिडियोहरू बनायौँ, अनि फेरि वारी नै आयौँ। यहाँनिर चाहिँ कत्रो ठुलो फर्सी थियो क्या। म चाहिँ होइन यहाँ पहिलोचोटि आउँदाखेरि नि यति धेरै बनाइसक्नु भएको थिएन क्या। अनि हामीले माछा अर्डर गरेर खाएको थियौँ। त्यति बेला चाहिँ माछा र चटपटे मात्र पाइन्थ्यो नि त। अनि अहिले चाहिँ धेरै राम्रो बनाइसक्नु भएको रहेछ। ए साँच्चै यहाँनिर वाचिबा पनि पाइँदो रहेछ है, अर्डर गर्नुपर्छ अरे। मलाई चाहिँ पुसैले त्यहाँनिर वाचिबा पनि पाइन्छ त, तिमीहरूले खाएनौ भनेर भन्दै हुनुहुन्थ्यो। तर दादाले चाहिँ अघि नै भटमा सादेको अर्डर गरिसक्नु भएको रहेछ। अनि खायौँ। मलाई चाहिँ अरूभन्दा पनि नि यहाँ चाहिँ फुल चाहिँ साह्रै राम्रो लाग्यो। अनि एकछिन फोटोहरू खिच्यौँ, भिडियोहरू बनायौँ। अनि अब चाहिँ घर गएको। आजको भिडियो यति नै। बाई बाई सबैजनालाई।